दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। आज दिनभर कहाँ के भएको छ सबै सत्य तथ्यका साथ हामी समाचार लिएर उपस्थित भएका छौँ। एमाले पदाधिकारी उपाध्यक्षको संख्या घट्यो र सचिवको भने बढ्यो। श्रीमती बेपत्ता भन्दै जाहेरी अनुसन्धान गर्दा खुल्यो श्रीमानबाटै हत्या। नेकपा एमाले केन्द्रीय कमिटी बैठकमा 15% जेनजी पुस्ताले राख्नुपर्ने दबाब। एमालेमा अब वरिष्ठ उपाध्यक्ष पद नरहने अध्यक्ष ओलीलाई योगेशको सुझाव। संख्या होइन पार्टीभित्र मन लगाउनुहोस् र मन मिलाउनुहोस्। विधान संशोधन गर्ने भए उपाध्यक्ष र महासचिव मात्रै राखेर जाउँ गोकर्ण बास्कोटा। र यसरी हेर्ने हो भने आइजिपीको कार्कीको गुनासो प्रहरीलाई चाहिँदाको भाँडो नचाहिएको ठाडो बनाइयो। नेपाल नेकपा एमालेको नेतृत्व चयनमा रस्सा कसी, बजेट अभावले हुलाकी राजमार्गमा 18वटा पुलको ठेक्का अप्रत्याशित रूपमा क्यान्सल। यसैगरी ईश्वर पोखरेल माथि ओलीको कटाक्ष, अरूको एजेन्डा बोकेर मलाई कारवाही गर्नुपर्छ भन्ने तपाईको महाधिवक्ता भण्डारीको ट्रान्सलेट गरेर यति बेला साधारण सदस्यताबाट समेत बर्खास्त। नेकपा एमालेका दुई उपाध्यक्षले सक्रिय राजनीतिबाट लिए सन्यास। गभर्नर पौडेललाई बर्खास्त गर्न जेनजी युनाइटेडको माग। एमाले महाधिवेशन सुरु भयो। बन्द सत्रमा निकै रोचक नेतृत्व परिवर्तनबारे के भन्छन् त एमालेका युवा नेतृत्वहरू? विधान संशोधन गर्ने निर्णयमा आपत्ति जनाउँदै पाण्डेको प्रश्न, यो मनपरी तन्त्र होइन। भारतमा आइजिपी जारी गर्दै नेपाली संस्थापक भएको लेनदेनको कलह। यी यस्तै महत्त्वपूर्ण समाचार रहेको छ। आज निकै भ्रष्टाचार सम्बन्धी पनि फाइल खोल्ने सम्बन्धमा यति बेला सर्वोच्चले यस्तो जानकारी दिएको छ। आज रवि छविको र जीवीको फाइल पर्छ कि पर्दैन, समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। गरेका कामहरूलाई सधैँ अपमान गर्ने नेपालको इतिहासमा यसभन्दा पनि पहिलो राजनीतिक र अन्य किसिमका आन्दोलन प्रहरी मात्रै तागरो परेको बताएका छन्। यसलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो पनि बनाउने गरिएको उनको भनाइ छ। नागरिक र प्रहरीको साझेदारीमा हामीले यस्तो प्रवृत्तिलाई अन्त्य गर्दै शान्ति सुव्यवस्था कायम हुने गरी काम गर्न हाम्रो प्रहरी कर्मचारीलाई निर्देशन दिएका छौँ। जेनजी आन्दोलनको क्रममा ध्वस्त बनाइएको कार्यालयको संरचना पुनर्निर्माण गरिएको बताइएको छ। गभर्नरलाई बर्खास्तको माग गर्दै जेनजी युनाइटेडले अर्थमन्त्रीलाई बुझायो ज्ञापन पत्र। जेनजी युनाइटेडले गभर्नर डाक्टर विश्वनाथ पौडेललाई बर्खास्त गर्नुपर्ने माग गर्दै अर्थमन्त्री रामेश्वर खनाललाई ज्ञापन पत्र बुझाएको छ। आइतबार बिहान अर्थ मन्त्रालयमा जेनजी युनाइटेडका संयोजक जनक परिवारले ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा नेपाल राष्ट्र बैंकका ऐनलाई ल्याउनै पर्ने, तत्कालीन सरकारले पौडेललाई स्वार्थ समूहको डिजाइनमा गभर्नर नियुक्त गरेको दावी गरेको छ। त्यस्तै सरकारले गठन गरेको सिफारिस समितिले अख्तियारको दुरुपयोग गर्दै पौडेललाई सिफारिस गरेको भन्दै बताउँदै संयोजक परिवारले पौडेललाई हटाएर ऐन अनुसार नयाँ गभर्नर नियुक्त गर्न अर्थमन्त्रीलाई माग गरेका छन्। सरकारले 2058 प्रथम संशोधन 2063 को दफा 15 को उपदफा 2 को क र ख ग बमोजिम नेपाल सरकारबाट गठित सिफारिस समितिको उपदफा 3 बमोजिम गभर्नर नियुक्तको लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक र बैंकिक वित्तीय प्रणालीमा व्यवस्थापन तथा वाणिज्य कानून क्षेत्रका लब प्रतिष्ठानहरू, व्यक्ति तथा ड्युटी गभर्नरहरू मध्ये 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषद सिफारिस गर्नेछ र तर उक्त व्यवस्थाको विरुद्धमा डाक्टर विश्वनाथ पौडेललाई सिफारिस गरिएको ज्ञापन पत्रमा बताइएको छ। त्यसैगरी पौडेलको कम्प्युटर इन्जिनियरिङमा स्नातक पनि नगरेको, उनले सबै झुटा आरोप गरेको र उनीहरूको मिले मतमै खानको लागि यो सबै गरेको भन्दै जसरी पनि गभर्नरलाई हटाउनु पर्ने जेनजीले माग गरेका छन्। जागिर खाली रहेछ भनिदिनुहोस् न मन्त्रीज्यू भनेर मलाई अनुरोध नगर्नुहोला, मन्त्री पुनको भनाई। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले कसैलाई पनि जागिर वा रिक्त स्थानमा नियुक्तिका लागि आफूलाई अनुरोध नगर्न आग्रह गरेका छन्। उनले यस्तो अनुरोध नेपालमा कुशासन र भ्रष्टाचारको जरा गाड्नुको प्रमुख कारण भएको पनि बताएका छन्। मन्त्री पुनले आफ्नो फेसबुक पोस्टमा उल्लेख गर्दै भनेका छन्, कसैले पनि फलानो ठाउँमा यस्तो जागिर छ वा स्थान खाली छ वा रहेछ, लौ न मन्त्रीज्यू भनिदिनुस् न भनेर अनुरोध नगर्नुहोला। नेपालमा कुशासन र भ्रष्टाचारको जरो गाडेको प्रमुख कारण नै यही हो। उनले नेताहरूको व्यक्तिगत र पार्टीको स्वार्थका लागि नियम कानुन मिचेर अनैतिक तरिकाले चाकरीको भरमा लोभ पापी र अन्यल व्यक्तिहरूलाई उच्च पदस्थहरूमा नियुक्ति गरेका कारण नै कुशासन र भ्रष्टाचार चरम बिन्दुमा पुगेको र जेनजी विस्फोटन भएको जिकिर गरेका छन्।
एमाले केन्द्रीय कमिटिमा 15% जेनजी पुस्तालाई राख्न दबाब आएको छ। नेकपा एमालेको केन्द्रीय कमिटिले जेनजी पुस्ताको 15% प्रतिनिधित्व गराउने आवाज उठाएको छ। एमाले प्रचार प्रमुख ज्ञानेन्द्र गौतमले सो जानकारी दिएका हुन्। 40 वर्ष मुनिबाट प्रतिनिधित्व गरेर महाधिवेशनमा सहभागीहरूलाई केन्द्रीय कमिटी कसरी समेट्ने भन्ने बारेमा छलफल भइरहेको गौतमले जानकारी दिएका छन्। त्यसैले क्वालिफाइटर गर्न पनि हामी नेतृत्व छानिरहेका छौँ, उनको भनाइ छ। अन्डर 14 भनेर जो प्रतिनिधि आएका छन् त्यसको क्वालिटर र तयार गर्न नेतृत्वलाई जिम्मेवारी दिएको छ। पुराना विद्वान र क्लस्टरहरूमा पनि युवाहरूको प्रतिनिधित्व गराउने कुरामा पार्टी केन्द्रीय कमिटी सदस्यहरूले विशेष जोड दिएका छन् र त्यसमा नेतृत्व गम्भीर ध्यान आकर्षण गराइएको छ। अझै भनेर भन्दा अन्डर 14 का 15% हुनुपर्ने आवाज उठिरहेको छ। के साँच्चै एमाले के अब जेनजीहरूलाई पनि हाल्ला त? नेकपा एमालेको 10औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको अन्तिम बैठकले गत भदौ आयोजित विधान महाधिवेशनबाट कायम 251 सदस्यीय केन्द्रीय कमिटिको आकार बढाएर 301 सदस्यीय बनाउने निर्णय समेत गरेको छ। यसमा पहिलेको वरिष्ठ उपाध्यक्ष पद भने हटाइएको छ। श्रीमती बेपत्ता भन्दै जाहेरी अनुसन्धान गर्दा खुल्यो श्रीमानबाटै हत्या। श्रीमती हत्याको आरोपमा श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा सङ्खुवा सभाको मान्दिबा प्रेम दोर्जे शेर्पा छन्। शेर्पाले नै आफ्नै श्रीमती बेपत्ता भएको भन्दै प्रहरीमा जाहेरी दिएका थिए। 9 मङ्सिरको राति 10:30 बजेतिर श्रीमती मिना शेर्पा र आफू ओखरबोट बजारबाट फर्किँदै गर्दा आफू खुसी बीच बाटोमा हिँडेर बेपत्ता भएको भन्दै श्रीमान प्रेम दोर्जेले प्रहरीमा जाहेरी दिएका थिए। तर प्रहरी अनुसन्धानको क्रममा मिनाको हत्या भएको खुलेको छ। मिनाको हत्या प्रहरीमा जाहेरी दिने उनै श्रीमान प्रेम दोर्जेले गरेको खुलेको प्रहरीले बताएको छ। त्यस रात बजारबाट घर फर्कने क्रममा विवाद भएपछि कुटपिट गरेर हत्या गरेपछि तिरपालले छोपेर खाल्डो खनेर गाडेको श्रीमान प्रेम दोर्जेले स्वीकार गरेका छन्। सङ्खुवा सभा प्रहरीका सूचना अधिकृत धनबहादुर रावलले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। हत्या गरेर गाडेको अवस्थामा शव समेत प्रहरीले उत्खनन गरेको छ। घटनाको 19 दिनपछि पक्राउ परेका प्रेम दोर्जे विरुद्ध कर्तव्य ज्यान कसुर सम्बन्धी अनुसन्धान अघि बढाइएको छ। राजीनामा दिन नमानेपछि महान्यायाधिवक्ता भण्डारी ट्रान्सपेरेन्सीबाट निलम्बित भएकी छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले महान्यायाधिवक्ता सविता भण्डारी बराललाई साधारण सदस्यताबाट निलम्बन गरेको छ। उनी सार्वजनिक पदमा पुगेको अनि त्यसपछि केही विवादमा जोडिएपछि ट्रान्सपेरेन्सीको कार्य समितिले उक्त निर्णय गरेको छ। हाम्रो संस्थाका आफ्नो मूल्य मान्यता र विश्वसनीयता छन्। कतिपय अवस्थामा संस्था र त्यसका पदाधिकारीहरूमाथि सार्वजनिक रूपमै प्रश्न उठेपछि सम्बोधन हुनुपर्ने ठान्छौँ, कार्य समितिका एक सदस्यले भनेका छन्। त्यसैले हामीले उहाँलाई अस्थायी रूपमा उहाँका बारेमा यस्तो निर्णय लिएका हौँ। उनका अनुसार विवाद सुरु भएदेखि नै उनलाई राजीनामा दिन सहजीकरण गर्न सुझाव दिएको थियो, तर उनले अस्वीकार गरेकी थिइन्। त्यसैले पनि उनलाई हटाइएको छ। तर विषयवस्तु प्रश्न पारेमा निलम्बनबारे विचार हुन सक्ने पनि बताइएको छ। निर्णयका अनुसार सविता भण्डारी बराल एक त सार्वजनिक पदमा पुगेकी थिइन्, अर्कोतर्फ उनले नै गर्नुपर्ने निर्णय बारेमा समेत सार्वजनिक वृत्तमा प्रश्न उठिरहेको निर्णयमा आएको छ। विश्वव्यापी रूपमा भ्रष्टाचारको अनुसन्धान र अनुगमन गर्ने र भ्रष्टाचार विरुद्ध वकालत गर्ने ट्रान्सपेरेन्सी इन्टरनेसनलको नेपाल च्याप्टर्सले त्यो रूपमा TICO Nepal सक्रिय छ। वरिष्ठ अधिवक्ता समेत रहेकी सविता भण्डारी बराल उक्त संस्थाबाट साधारण सदस्यता छन् भने यसमा एक पटक पनि कार्य नमानेको भन्दै उनलाई बर्खास्त गरिएको छ। उनको पद चयन भएको छ। विधान महाधिवेशनले 3 महिना अघि सारेको निर्णयलाई किन संशोधन गर्यो एमाले? नेकपा एमाले विधि विधानमाथि छलफल गर्न र आवश्यक संशोधन गर्न भन्दै गत भदौमा विधान महाधिवेशन आयोजना गरेको थियो। महाधिवेशनलाई नेतृत्व चयनमै केन्द्रित गर्न तथा विधि विधानमाथि व्यापक छलफल गरी आवश्यक निर्णय लिन भन्दै एमाले महाधिवेशन अघि विधान महाधिवेशन आयोजना गरेको छ। गत भदौ सम्पन्न विधान महाधिवेशनले गरेको निर्णयलाई महाधिवेशन उद्घाटन भइसकेपछि बसेको केन्द्रीय समितिको बैठकबाट उल्टाएर एमाले विधान महाधिवेशन औचित्यमै प्रश्न खडा गरिरहेको छ। आइतबार बिहान बसेको केन्द्रीय समितिको बैठकले पदाधिकारी संख्या घटाउने विधान महाधिवेशनको निर्णय उल्ट्याएको छ। विधान महाधिवेशनले 19 जना पदाधिकारी रहने व्यवस्थालाई संशोधन गर्दै 15 जनामा सीमित राख्ने निर्णय गरेको थियो। आइतबार बसेको केन्द्रीय समिति बैठकले भने पुनः पदाधिकारी संख्या 19 पुर्याउनु निर्णय गरेको छ। केन्द्रीय समितिले यसलाई महाधिवेशनको बन्द सत्रमा प्रस्तावका रूपमा पेश गर्नेछ र बन्द सत्रबाट अनुमोदन भएपछि सोही अनुसार महाधिवेशनले नेतृत्व चयन गर्नेछ। महाधिवेशन उद्घाटन भइसकेको अवस्थामा समेत विधान महाधिवेशनका निर्णयलाई फेरबदल गर्नुको प्रश्न कारण एमाले खुलाइसकेको छैन। यद्यपि आफ्नो समूहभित्रका नेता व्यवस्थापन समस्या भएपछि पदाधिकारी संख्या बढाइएको हुन सक्ने कतिपयले आकलन गरेका छन्। विधान महाधिवेशनले 3 महिना अघि गरेको निर्णयलाई पार्टी नेतृत्वले स्वीकार गर्न नसक्ने पार्टी भन्दा पनि व्यक्तिगत फाइदा बेफाइदालाई हेरेर नेतृत्वले निर्णय गर्ने परिपाटी कायम रहने हो भने विधान महाधिवेशनको अभ्यास किन गर्ने त भन्ने बारेमा पनि स्वाभाविक प्रश्न उठिरहेका छन्। एमाले नेता शेरबहादुर तामाङले विधान महाधिवेशन भने पनि त्यसैले पार्टीको आगामी नीति तय गर्ने प्रश्न पारेका छन्। अहिले पार्टीको 11औं महाधिवेशन आयोजना भइरहेको र त्यसमा विधान महाधिवेशनले नै तय पारेको नीतिमा कुनै फेरबदल नगरिने उनको भनाइ छ। 11औं महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने र यसमा अबको नेतृत्व कसले हुने र कसले लिने भन्ने बारेमा बहस छलफल चलेपछि निर्णय पुगेको तामाङले जिकिर गरेका छन्। सोही क्रममा कस्ता र कति सदस्य कमिटी बनाउने, कसलाई नेतृत्वमा ल्याउने, कति पदाधिकारी बनाउने भन्ने यो कुरामा महाधिवेशनको जिम्मेवारी भित्र पर्ने उनले प्रश्न पारेका छन्। सोही क्रममा पदाधिकारी संख्या बढाउनका लागि प्रस्ताव लैजाने निर्णय गरेको उनको भनाइ छ। विधान महाधिवेशनको सर्वाधिक उसको सर्वोत्तमलाई हामी स्वीकार गर्छौं, तामाङले भने त्यो चाहिँ यसको नीति हकमा छ। नीति र विधान अरू पनि मूल रूपमा नीतिगत कुरा हामी यस्तो चेन्ज गर्दैनौं। अहिले महाधिवेशन पार्टीको नेतृत्व चयनका लागि भएको नेतृत्वमा कसरी छान्ने, कति पदाधिकारी छान्ने भन्ने जस्ता विषयमा महाधिवेशनबाटै अन्तिम रूप लिन सकिने उनले बताएका छन्। यसैलाई विधान महाधिवेशनको निर्णयलाई उल्ट्याउने अर्थमा बुझ्न नहुने तामाङले प्रश्न पारेका छन्। अर्का नेता कृष्ण प्रसाद भक्तले पनि पोखरेलले विधान महाधिवेशन विधानको हकमा पार्टीको सर्वोच्च अङ्ग र महत्त्वपूर्ण निकाय।